टल बाहिर लिएर आएँ। सो मेनी डल्ले काँक्रो। यो त डल्ले काँक्रो नि हुँदो रहेछ फेरि। लौ, मलाई त केही आइडियै थिएन यो यस्तो खालको काँक्रो हुन्छ भनेर पनि। टन्नै फलेको रहेछ नि, यहाँ पनि छ। ओएमजी, फर्सी जस्तो कति धेरै पो। नाइस। यहाँ चाहिँ फुलहरू फुलिरहेको छ, यहाँ चाहिँ यस्तो छैन। अनि मजाले फलेको रहेछ है त यो डल्ले खालको के अरे काँक्रा हाम्रोमा, हाम्रा घरमा, हाम्रा गाउँमा। काँक्रो फलेको रहेछ है, काँक्रो। पहिला हामीले चोरेर खाने जत्रो काँक्रो भएछ हौ। चाहिँ कछु छ, कछु, कछु खाने, कछु पिरालो जस्तै कछु, कछु भन्छ, खै खास यसको नाम चाहिँ के हो, हामीले चाहिँ कछु भन्थ्यो। यसको पात यसको त्यहाँतिर छ। खाने भएर न काँक्रा, कति धेरै फलेको काँक्रा। होइन, सानो होइन, त्यही त के के आएको छ यहाँ पाउडर लगाइँदा नि के के आयो आयो। लु हिँड, लु हिँड, के चाहिँ लु हिँड। आमा, कहिले न मैले भतिजाको तङ्बा हो। हिँड ल, जाऊ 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 जाऊ, नजाने, जान सकेन, जाऊ, अँ जाऊ जाऊ जाऊ। हुन्छ बुवा र प्रवीण चाहिँ त्यो ढोड काट्दै यो चाहिँ लागे पछ्याउँदै आएको, यो पनि हेर्न आएको अरे यहाँ घाँस काट्न। अब यहाँ चाहिँ कोदो रोप्ने टाइम भयो होला। यो चाहिँ पारीको गाउँ, पानी पर्दैछ त्यो साइडमा चाहिँ। त्यहाँ चाहिँ ए कहाँ हिँड्यो कि, कहाँ हिँड्यो कि। यहाँ चाहिँ मेरो डल्ली साङसाङ बारीमा हिँड्दै गरेको हो। के भन्नुहुन्छ? जाने कि नजाने? जाने कि नजाने? जाने कि नजाने? हँ? आएर लु, कहाँ हिँडेको? अन्तरी युकोमा जाने मान्छे त हिँड्नुपर्छ क्या त। हिँड त लु, हिँड हिँड ल, हिँड्ने लु, हिँड्ने छिटो न, गाउँ डुल्ने मान्छे त हिँड्नुपर्छ। हिँड नानी, लु लु लु, छिटो छिटो छिटो। हामी चाहिँ अन्तरी युकोमा गएको भन। कपाल पनि कति सिधा भएछ, धेरै नमानेको। हेर न, हिँड न। ओ युयुलाई पछ्याउ, युयुलाई पछ्याउ, युयुलाई पछ्याउ, लु जाऊ जाऊ जाऊ।
कलिलोमा यस्तो हो।
खाजा खाने मान्छे तिमी पनि खाने हो? हाम्रोमा त कस्तो डल्लो खालको काँक्रा रहेछ त आमा।
त्यो कलिलोमा साह्रो मिठो पो हुन्छ है।
थुप्रै फलेको रहेछ त अहिले चाहिँ।
पप्पी त्यो नाम भए भर्खर बच्चा कसै टिक्री के के राम्रो
कस्तो मजाको हो काँक्रो। खाने छोरी? साङसाङ खाने? खाने यो काँक्रो? आमा खानुहुन्छ?
मेरो भुँडी
खाने मात्रै। लु हिँड्ने हिँड्ने। युलाई पछ्याउने। अघि चिया पोखाएर जामा चाहिँ गरेको छ। ल गुड। लु लु लु, हिँड्छ हिँड्छ। लु हिँड्छ हिँड्छ। नानी लानुपर्छ होला हौ। भएको कि कस्तो के हो दाजु? ए ए,
कस्तो कस्तो लानुहुन्छ
हाम्रोमा त कुनै पनि छैन। योहरू कस्तो राम्रो, सबैको टुक्रा आदि आदि अलिअलि दिनु न, कति तपाईँकोमा जस छ भने चाहिँ उ गर्न मिल्छ भने चाहिँ। मजा मजाको रहेछ। म त यहाँ पर्दैन छ्याम। गमलामा कति धेरै छ जेरेनियम कलर। यहाँ छ एउटा, यहाँ छ, त्यहाँनिर पनि छ। फुल बोक्ने यहाँनिर मलाई साथी गर्न आएको छ है नाति केटो। फुल बोक्नलाई तपाईँलाई गरम हुँदैन भनेर है है। फुल रोप्ने यो भित्ताको नि यो।
टिकटिके?
अँ, टिकटिके नि।
यो त के पो दबाई पनि
हजुर।
तारा कि के भन्छ?
यसलाई खै नाम चाहिँ होइन, यो त फुल भनेर कम्ती महँगो महँगोमा बेच्दैन नि त उतातिर त। क्यालेडियम भनेर। यहाँनिर चाहिँ
यहाँ रोपेछौ।
नातिहरूको घरमा। यहाँ चाहिँ घर छोडेर यस्तो बनाउनु भएको छ, तर फुल चाहिँ कि आएर रोप्नु भएको हो उता फिल्मदेखि।
कसले घरको, कसले घरको हो?
खै यताको जस्तो छ।
अन्त यता होला।
देवा लाग्छ होला हौ यहाँ एउटा यो लाँदा पनि। यस्तो ए नछो नछो। फुलहरू यहाँनिर यस्तो मजाले रोप्नु भएको रहेछ है। यहाँनिर घरमा मान्छे चाहिँ हुन्न, तर ऊ चाहिँ छ। लैजाऊँ भनेको भरे देउता लाग्छ होला, लिम्बूको देउता, लिम्बूको देउता लाग्छ होला। कति चाहिँ हरियाली भइसकेको रहेछ, हामीले चाहिँ रोपेकै छैन। यो त ब्याडै जस्तो छ आमा, यो त ब्याडै होइन र?
बिहारमा गरेकोलाई उ त्यहाँ सारेको।
यो कस्तो राम्रो कलरको फुलेको क्या, पुरै फुलिरहेको छ यहाँनिर। हामी फर्केको छ्यामाकोदेखि होइन, अनि सँगसँगै चाहिँ हल्ला गर्दैछ। अनि यहाँ चाहिँ हल्ला गर्ने मान्छे चाहिँ यहाँ छ। हामी चाहिँ फर्किँदैछौँ है त। सुँगुर छन्। तिमी कतिमा पढ्छौ? थ्रीमा पढ्छौ। तिम्रो नाम रोहन हो? रोहन। अनि तिमी कुन स्कुलमा पढ्छौ भन त? तिमी कुन स्कुलमा पढ्छौ भन त? कुन स्कुलमा? अब यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ है। अब चाहिँ घर पुग्यो। म चाहिँ यहाँनिर तिते करेला टिप्न आएको है। तिते करेला तरकारी खानु पर्यो भने यहाँ छ अरे झ्याङ। हेरौँ है त करेलीको झ्याङ। यहाँ रहेछ झ्याङ चाहिँ, तर ऊ माथि माथि त रहेछ नि, के गर्नु लाग्यो। माथि माथि झ्याङमा चाहिँ रहेछ। अब यहाँ यस्तोमा त पक्कै फलेको छैन होला। यहाँनिर ओह बोट चाहिँ त्यहाँ छ क्या, बाख्राको झ्याङमा। बाख्राको झ्याङमा के छ हौ? उह सर्प त होइन नि, सर्प त छैन होला यहाँनिर। बोट चाहिँ यत्रो छ, पाकेर यस्तो भएको रहेछ। हेरौँ है त, यसलाई चाहिँ कहाँ राख्नु पर्यो? यसलाई चाहिँ यहाँ राख्नु पर्यो त। त्यो पानी सबै छ आयो, नाक बन्द गर। अब सँगसँगै स्टार्ट गरेँ, तल म नभएको थाहा पाएपछि ऊ हेर्नु न, पाकेर क्या यस्तो भएर यो बिउ मात्रै हुन्छ रहेनछ फलेको। त्यतिर करेला अलिकति मिसाएर खानु पर्यो है भनेको त रहेनछ, रहेनछ, पाकेर पाकेर यस्तो भएको मात्रै रहेछ। यहाँनिर मेरो हातले आ औ नछुने ठाउँमा बिहान बिहानै शीतको एउटा चाहिँ भेटाएँ यहाँनिर म आएर, एउटा मात्रै भेटाए छैन त। अनि यो त आमाले नै गर्नुभएको छैन, छैन, छैन। तिते करेलाको खामै भनेको त यस्तो पाकेको मात्रै रहेछ, यो त कामै लाग्दैन। सानो फलेको यस्तै हामी खेर जानु भन्दा त हामी नै खाइदिनु पऱ्यो। ओह मेरो सँगसँगै माथि रुँदैछ। म सँगसँगै यति हल्ला गर्ने भएको छ कि अहिले त पहिला त काठमाडौँ हुँदाखेरि त खाना पकाउन त दिन्थेँ, यहाँ आएपछि त खाना पनि पकाउन नि दिँदैन हौ। के भएको कति साह्रो। लोकल टमाटर, लोकल टमाटर हेर्नु चाहिँ त लोकल टमाटर मिठो हुन्छ अचार खानलाई, तर धेरै चाहिँ फलेको रहेनछ कि, थोरै थोरै मात्रै रहेछ। बाख्रा कराएर होइरहने पाकेर चाहिँ यस्तो चाहिँ खेर गएको चाहिँ रहेछ क्या, सबै खेर गएछ रहेनछ, काँचो चाहिँ रहेनछ। ढिलो भयो टिप्नलाई। फुली पनि राखेको चाहिँ फुल्दैछ। ए ऊ यहाँ माथि रहेछ त्यो एउटा, ऊ यहाँनिर मैले कहाँ देखेको भनेको यहाँ रहेछ त यो, तर म भेट्दिनँ। उफ्रेर ता गर्नु पऱ्यो चाहिँ, उफ्रेर टिपिदिनु पऱ्यो। ऊ भेटाउँछ त। ऊ चिसो भालु भेटाएँ, भेटाएँ, भेटाएँ। ल यति त भयो, आलुसँग मिसाउनलाई त पुग्यो आजलाई। नफल्या त होइन, फलेकै छ, फल्दैछ, तर ढिलो फुल्छ, अब फल्छ। यस्तो छ क्या। ल मैले चाहिँ तिते करेला टिपेँ पनि होइन, तिते करेला टिपेर चाहिँ अब यसको तरकारी बनाउने हो। तल काँक्रोको बोट रहेछ हौ यहाँ तल। अलिक राम्रो बाटो हुँदा त जाँदा हुन्थ्यो है, तर यस्तो रहेछ के गर्नु। बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ यस्तो छ, मान्छेहरू हिँड्दैन। खासमा चाहिँ यो तल्लो घर जाने बाटो होला।
कोही त बस्दैन कहाँदेखि हुन नि, कोही त बसिँदैन, बस्दैन न, बसिँदैन नि, कहाँदेखि बाटो न। ओ ओ ल, हरियो मकै पनि रहेछ, हरियो मकै उता रहेछ एउटा, लैजानु पर्यो। यो चाहिँ अदुवा रोप्नु भएको छ हाम्रो बाउले, हाम्रो बुवाले अदुवा रोप्नु भएको छ, भर्खर भर्खर हुँदैछ। काँक्रोको बोट चाहिँ यत्रो ठुलो छ, फल्न चाहिँ एउटा फलेको रहेनछ। यही काँक्रो हेर्न आएको म। यहाँ पनि छ बोट एउटा, काँक्रोको बोट। फल्या रहेनछ हौ। यहाँ चाहिँ यस्तो मौसम भएको छ कि पुरै पानी परेर पर्नलाई हामी आएदेखि पानी पर्या परै पर्या परै छ, पुरै केही पनि देखिँदैन यहाँको वारिपारि। पारीको भ्यू चाहिँ अस्ति एक दुई दिन चाहिँ खुलेको थियो, फेरि यस्तो भइहाल्यो क्या। पारी गाउँको, पारी आङदेम्बे गाउँ होला, आङदेम्बे गाउँ त देखिया छैन। यो हाम्रै त बारी त होला नि, हाम्रै हो कि जस्तो लाग्छ। कसको बारीमा आएर फेरि भिडियो बनाउँदै गर्छु र फेरि मार्छ नै मलाई। यो त हाम्रै होला हौ जस्तो लाग्दछ। पहिला एकपटक दिदीसँग यहाँनिर आए जस्तो लाग्छ म यहाँनिर। म चाहिँ खासमा चाहिँ नि हरियो मकै पनि लिन आएको क्या, हरियो मकै, हरियो मकै पोलेर खानु पर्यो। ओ किराले खाएर। मकै मेरो फेभरेट हरियो मकै हो। यो चाहिँ अब मकै लगेर पोलेर खाने हो। हरियो मकै my favourite. तर नि कस्तो हुँदो रहेछ नि टेस्ट चाहिँ क्या, सानोमा हुँदा मात्रै मिठो हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो क्या। किनकि अस्ति आउने बित्तिकै पोलेर खाएको, पहिला जति मिठो लाग्थ्यो त्यति मिठो लागेन क्या। जे कुरा पनि बच्चामै रहेछ क्या मिठो लाग्ने चाहिँ नि। नमिठो भए भए नभए पनि हरियो मकै is still my favourite होइन, मनपर्छ। तर पनि मिठास चाहिँ जति बाल्यकालमा हुन्थ्यो त्यति चाहिँ नहुँदो रहेछ। त्यही भएर पहिला जे जे खानु छ तिमीहरू बच्चा हुँदै खाऊ है भन्नुहुन्थ्यो, त्यही रहेछ मम्मीहरूले बोजूहरूले, त्यही रहेछ भन्नुको तात्पर्य चाहिँ। Here is one more हरियो मकै। म त पुरै भिजेँ यार, पुरै भिजेँ, मलाई मार्छ होला यो सबै सबै बारी बाझो गर्दै कुद्दाखेरि। त्यस्तो जिग्रा राख्नु भएको रहेछ। अनि म चाहिँ यहाँनिर पुरा भ्लग बनाउँदै हिँडेको। यो भोलि पर्सि मकै खाने रहेछ अझै रहेछ, मलाई एक दुई दिन पुग्ने रहेछ म बसिन्जेललाई, यसको सिजन हुन्छ। यता चाहिँ मकै भाँच्न अझै बाँकी रहेछ। पारी गाउँ चाहिँ पुरै यस्तो हेर्नु केही छैन। अब मकै पोलेर खाने, खाना पकाउने, अघि नै टिपेको तिते करेलाको तरकारी बनाउने अनि खाने। ल मलाई त्यो टोटोला कि के त,
यो दबाईहरू भनेर कोरोना त साह्रै खायो, बुढालाई साह्रै दियो।
टोटोला अरे यो चाहिँ औषधि पनि भनिदिन्छ हाम्रो आमाले। टोटोला खै थाहा थिएन, म चाहिँ खाएको थिएन, तर तितो तितो हुँदो रहेछ, मिठो लाग्यो मलाई चाहिँ। प्रेसर हाईहरूले खाने अरे यो चाहिँ, प्रेसर हाई। यो चाहिँ के भन्छ के अरे, कालो निगुरो, कालो निगुरो हामी पनि खान्थ्यौँ खाना चाहिँ, तर त्यति अर्को जति त्यति चाहिँ खाइँदैन थियो क्या पहिला।
कालो निगुरो।
यो त किन्न उता त पाइँदैन हौ, अर्को खालको मात्रै पाइन्छ। अनि यो चाहिँ मेरो फेभरेट हरियो मकै। अनि यहाँनिर छ अघि नै बटुले लिएर आएको तिते करेला, यो त बिउ मात्रै हुन्छ, यस्तो छ। अनि लोकल गोलभेडा, अनि यो तिते करेली आजको तरकारी है। ल यो चाहिँ यो मकैको हालत चाहिँ यस्तो रहेछ, कुनै चाहिँ यस्तो छ। हरियो मकै पोलेर खाने भनेको त यस्तो भित्र त ओके। यो चाहिँ फिल्ममा पाँच तरमा फल्ने रहेछ यो चाहिँ। यो कहाँदेखि ल्याएको आमा बिउ यसको चाहिँ? नयाँ खालकैमा चाहिँ यस्तो काँक्रो चाहिँ देखेको थिइनँ। अर्को जस्तै मिठो हुन्छ कि कस्तो हुन्छ यो?